नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 12 गते जुन 26 तारिक र आज नेप्से 4.45 अङ्कले घट्दै 2595.74 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.17% रहेको छ र आज पनि नेप्से घटेर नै बन्द भएको छ हप्ताको अन्तिम कारोबारको दिन पनि। लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 4.45 अङ्क घटे पनि development, hydro power, micro finance बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। म्याक्डीको थ्रुबाट हेर्नुहुन्छ भने यसमा अझै पनि सेल सिग्नल नै भ्यालिड छ। आरएसआई नेप्सेको 35.13 बिन्दुमा आइपुगेको छ र भोल्युम हेर्नुहुन्छ भने हिजोको भन्दा अलिक बेसी आएको छ आज, जुन 7 अर्ब 78 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने एउटै जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको जस्तो देखिन्छ नेप्से र हिजो जुन अपडेट दिएको थिएँ मैले त्यही चिज नै आज कपी पेस्ट हुन गयो, जुन लो पोइन्ट 2584 ब्रेक गर्नु भएन र माथि जान्छ भने टार्गेट यही रिसेन्ट हाई 2686 को यो पुरै क्यान्डल हो, यो क्यान्डल चाहिँ जोन हुन गयो टार्गेट चाहिँ। र एउटै कुरालाई भनिराख्दाखेरि मजा नआउने भएको हुनाले आज चाहिँ नेप्से ब्रिफिङमा मैले हिजोको कुरालाई दोहोऱ्याउन चाहिनँ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ हिजो जस्तै बीपीसीएल, भोल्युममा टप रहेको छ एसएचइएल र ट्रान्जेक्सन वाइज टप रहेको छ आज वरुण। र लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि नेप्से जस्तै पर्ख र हेरकै अवस्थामा छ। दोस्रो नम्बरमा रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट चाहिँ तपाईँको आज भोल्युम पनि अलिकति बेसी आएको छ हिजोको भन्दा र डेभलपमेन्ट पनि तपाईँको ठिकै देखिन्छ। यदि माथि गयो भने यसको पनि टार्गेट रिसेन्ट हाई 5470 रहनेछ। तेस्रो नम्बरमा रहेको छ फाइनेन्स। फाइनेन्स तपाईँको साइडवेज छ, अझै पनि तपाईँको केही दिन घट्ने जस्तो देखिन्छ। अर्को छ hotel and tourism. Hotel and tourism तपाईँको आज ऱ्यापिडली घटेको छ, जुन 128 अङ्क घटेर बन्द भएको छ र तलतिर नै क्लोजिङ दिएको छ होटेल एन्ड टुरिज्म सब इन्डेक्सले। र होटेल एन्ड टुरिज्म पनि तपाईँको रिसेन्ट एउटा ट्र्यापिङ हुनुपर्ने जोनसम्म आएको छ र यो पनि पर्ख र हेरकै अवस्थामा रह्यो। अर्को रहेको छ हाइड्रो पावर। हाइड्रो पावरमा तपाईँको आज भोल्युम रहेको छ 5 अर्ब 44 करोड, जुन नेप्सेको भोल्युमलाई आज हाइड्रो पावरको भोल्युमले चाहिँ 70% को योगदान दिएको छ, जुन चाहिँ अरू भोल्युमभन्दा चाहिँ हाइड्रो पावर इन्डेक्सको भोल्युम चाहिँ 70% चाहिँ बेसी, सरी 70% चाहिँ आजको योगदान हाइड्रो पावरको हुन गयो भन्न खोजेँ मैले, अलिकति लरबरियो मिलाएर बुझ्नु होला। र हाइड्रो पावरमा पनि तपाईँको यसले पनि कन्फर्मेसन दिएको छैन, यसले झन् आज तपाईँको हाई स्विफ्ट गरेर आएको हुनाले चाहिँ अझै पनि यो पनि पर्ख र हेरकै अवस्थामा छ, जुन चाहिँ यसले लो चाहिँ अब यहाँ तलतिर छ र रिसेन्ट क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट गर्यो। अबको दिनमा यो रिसेन्ट आज बनेको क्यान्डल चाहिँ इम्पोर्टेन्ट हुनेछ आइतबारको दिनमा, यो क्यान्डललाई कस्तो खालको पर्फर्म गर्छ त्यही अनुसार चाहिँ फर्दर अपडेट हुने भयो हाइड्रो पावर तल अथवा माथि। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्टली लो आउँदै गर्दाखेरि यो पनि तलसम्म आउन सक्ने देखियो, जुन 106.46 बिन्दुसम्म आउने देखियो। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको कन्टिन्यू घटिरहेछ र यो पनि रिसेन्ट लो तपाईँको 12,275सम्म आउने देखियो। अर्को छ manufacturing and processing sub index, यो पनि तपाईँको एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र रिसेन्ट लो 6,896सम्म पनि आउन सक्ने सम्भावना देखियो मेरो साइडबाट। अर्को रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स तपाईँको रिसेन्ट लोलाई टच गरिसकेपछि चाहिँ एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र माइक्रो फाइनेन्स चाहिँ हेर्दाखेरि यो लो ब्रेक गर्दैन भने तपाईँको यहाँ चाहिँ एकुमुलेसन भयो जस्तो देखिन्छ है। त्यसैले माइक्रो फाइनेन्सलाई चाहिँ तपाईँले विशेष हेर्नुहोला, एक महिना पछिको टाइम फ्रेमलाई चाहिँ सेल गर्ने हिसाबले माइक्रो फाइनेन्समा भएका कम्पनीहरू हेर्न सक्नुहुन्छ है। अर्को रहेको छ नन लाइफ। नन लाइफले तपाईँको रिसेन्ट लोलाई ब्रेक गरिसकेपछि अब तपाईँको अलिकति थोरै तल आएर बाउन्स ब्याक हुनसक्छ यो, जुन 11,825 रहेको छ। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको हिजो भने जस्तै नै छ, कन्टिन्यू झरि नै रहेछ, 2225सम्म आउने देखियो। अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि तपाईँको रिसेन्ट लोसम्म चाहिँ आउने नै देखियो र जुन तपाईँको रहेको छ 4035देखि 4390। ब्याक टु नेप्से। हिजो जे जे कुरा भनेको थिएँ नेप्सेको अपडेटमा र सब इन्डेक्सको बारेमा आज सबै कुरा सेम भएको हुनाले आज मैले भिडियो लामो बनाउन चाहिनँ र सर्टेन थोरै भनेर नै तपाईँलाई भनिदिन चाहेँ, किनकि एउटै कुरा हो, कति दिन भन्ने त्यही कुरा। अब विकली एनालाइसिसको भिडियो चाहिँ शनिबार 3 बजे आउनेछ। आजको लागि चाहिँ नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।